यो कलियुगमा भगवानको नाम सङ्कीर्तनले मात्रै पार तरिन्छ। त्यस कारणले गर्दा सबैले बिहान बिहान सकिन्छ एक घन्टा नभए पनि आधी घन्टा, 15 मिनट, 10 मिनट जति सकिन्छ भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ। त्यसैमा नै जीवको कल्याण हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो हो तारक मन्त्र। यो सबैले सधैँभरि बिहान बिहानै जप्नुपर्छ। त्यसको साथसाथमा अन्य अन्य जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरूको मन्त्र नामहरू जप्न सकिन्छ। किनभने हिन्दू धर्ममा विशेष गरिकन नारी प्रधान भनेको छ। सीता अनि राम, राधा अनि कृष्ण, शिव पार्वती, यसरी देवी देवताहरू जो हुनुहुन्छ त्यसले गर्दाखेरि पहिले सीता अनि राम, राधा अनि कृष्ण भनिन्छ। त्यसै गरी नारी प्रधान भगवानको चिन्तन, त्यसमा हरे राम भन्नलाई अलि अप्ठ्यारो जस्तो लाग्यो भने राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। आफ्नो मनलाई एकदम भगवानमा लगाएर भरिसके आँखा बन्द गरेर बाहिरी ईश्वरीय मायाको चिन्ता नगरिकन प्रभु परमात्माको ध्यान चिन्तन मनन गर्नुपर्दछ। हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।